किन आउँदैन? कहाँ पुऱ्याइदिनु बुढोले यार? कहाँ पुऱ्याइदिनु?
हाम्रो सेक्सी बुढो। सो हेलो एन्ड नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल। अहिले हामी यहाँ ग्यारेजमा छ, सबै गाडी हाम्रो यहाँ ग्यारेजमा छ है। अनि खास बिहान चाहिँ मैले यो गाडी लिएर आएर मोबिल चाहिँ गेजमा धेरै देखाइरहेको थियो, अनि गेजहरू चेक सेक गराएँ होइन, मोबिल झारेँ, धेरै पो पानी पो छिर्यो कि पहिला पनि अब त्यस्तै गरेर पानी सानी छिरेको थियो नि त, अनि पानी पो छिर्यो कि भनेर मोबिल झारेर फेरि मोबिल हालेको। यहाँ छ मेरो ना 5 क 1472। अब अस्तिको भिडियोमा किन अलिकति भिडियो ल्यागमा आयो त्यो चाहिँ मलाई थाहा भएन होइन, गर्न चाहिँ सब प्रपर वेले गरेकै हो, के भयो के भयो, I don't understand why it became so dull के भिडियो चाहिँ। अनि यो मेरो ढाला सर्लक्क छ, अब पेन्ट हान्ने भनेको त्यस्तै भइहाल्यो, पैसा भइहाल्यो गर्दा गर्दा बिचमा भोलि चुनावहरू के केहरू आयो होइन। अनि यहाँ छ हाम्रो हिरो गाडी, जति पुरानो भए पनि this is a Hero truck. हाम्रो 8010 छ, हाम्रो नारायण दाइको गाडी यहाँ छ है। अनि आज चाहिँ केही काम छैन ग्यारेजमा, यत्तिकै आएको लोड गर्ने भनेर, तर लोड चाहिँ भएन कि। अनि 8010मा चाहिँ यो मादल हाल्ने भनेको, यो मेरो गाडीमा थियो पहिला, हाल्ने भनेको हो। ऊ हाम्रो हिरो मेन, मेरो गाडीको एकदम केयरटेकर, मेरो गाडी हात्ती हो भने यिनी मेरो गाडीको केयरटेकर हो क्या।
चिन्ता
भयो त्यो
त्यहाँ एक्जेस्टर लिएर आएको हाल्ने, एक्जेस्टरै लिएर आयो अर्को।
एडजस्टर लिएर आयो, के गर्छ यसले अरे? यसको काम के हो खास यसको, यो मालपानीको
काम के हुने
के हो यसको काम?
यी हामी यही ब्रेक यहीँबाट मिलाउँछौँ। यो भएको भएर यहीँबाट घुमेको थियो कि
यहीँबाट ब्रेक मिलाउने हो? ए
लक त भइरहेछ।
यो अर्को ल्याएको यो?
सिपर्दीबाट लिएर आएको।
ओ यो हाम्रो सिपर्दीबाट चलिरहेको छ फेरि यस्तो कामहरू फेरि। त्यो एउटा ब्रेक पन्जा बिग्रेको थियो कि मेरो, त्यही फेर्नु छ, अस्तिदेखि यो बिग्रेको पनि
मरेछ क्या कुकुर त्यो।
जिन्दै छ।
उड्दैन।
यो के हो यो टङ्की पनि हेर त्यसको
बोल्टो तपाईँको त्यो पटरा नि भाँचिसकेको छ यार।
हो क्या, पुरै खोलेर गरायो भने फेरि भेट्दैन लाखले पनि।
उहाँ बोल्टु दुइटा खोलिसकेछ, एउटा झरिसकेछ।
यहाँ एउटाको बोल्टु यता कताको बोल्टु चाहिँ छैन क्या पुरै।
ऊ त्यहाँ कमसेकम त्यो हाल्नुपर्छ, त्यो बनाउनुपर्छ, त्यो त भइहाल्छ यत्तिकै, त्यो यत्तिकै भइहाल्छ त्यो कमसेकम।
टाइट हुन्छ
यतापट्टि हेर्नु न, यता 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 दुइटा बोल्टु छ, एउटामा नट नै छैन, एउटामा नट झर्न लाग्छ, एउटा बोल्टु झरिसकेछ।
एमा
यो त बनिहाल्छ हौ। त्यो नट ढिल्ला भइसक्यो त्यसको, यिनीहरू त कसिदिइहाल्छ यत्तिकै। नट टाइट गरेर टाँका लगाइदिन्छु म त, त्यो खुल्दै खुल्दैन, त्यो खुल्दै खुल्दैन।
त्यसलाई पैसा खोजेछ गाडीले के हो। अब यो दाइको चाहिँ हब ग्रिजहरू गर्नु छ अरे, ब्रेक लेदर फेर्नु छ। यस यस
एउटा पट्टा भएको छ,
कहाँको?
4 नम्बर पट्टा यसैको।
अबे मा बिल्डिङ गरेर हुन्छ?
हो बिल्डिङ गरेछ, त्यही बिल्डिङबाट भाँचेछ फेरि।
त्यही अस्तिकै हो कि अर्को हो?
हो त्यो अस्ति भनेको थिएँ है, अस्ति भनेको थिएन होइन, हो त्यही पट्टा।
अँ अँ त्यही यत्तिकै छ त्यो 4 नम्बरको चल्छ भनेर चलाएको क्या अरे। अस्तिको नि भन्, तिमीले भन्नु त्यतिको पट्टा होइन, त्यही होइन?
हो हो
कच्ची बाटोमा हिँड्ने गाडीको के के हुन्छ के के हुन्छ यार। अनि अहिले चाहिँ अब 360 क्यामेरा लिएको छु मैले होइन, पुरा कहिले गाडी हिँड्छ भइरहेको छ क्या मलाई चाहिँ। जल्दी जल्दी गाडी हिँडेर जल्दी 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 गरौँ, भिडियोहरू गरौँ, हेरौँ भइरह। अब आज चाहिँ लोड नहुने कुरा भएको छ होइन, त्यही भएर अब म यो तेल हालेको छु नि त गाडीमा, फेरि फुल टङ्की तेल छ, ग्यारेजमा यस्तै छोड्नु पनि भएन। हामी यसमा त ताल्चा साल्चा त लाग्छ, मेरो गाडीमा त्यो पनि लाग्दैन के। अनि म यो गाडी लिएर अब जान्छु घरतिर। 8010 कस्तो सललल छ नि यो गाडी यार, म ठिस पर्छु यार। एउटै मोडलको गाडी हो होइन, त्यसलाई जति गरे नि हुन्न, यो गाडीमा सर्रै छ क्या पुरा। आवाज पनि क्या दामी छ क्या, मेरो त घ्यादर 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 गर्छ। तल हेरौँ, कुकुर सुकुर भयो फेरि चटनी होला नि। पुरै खाली छ तल, हेर्नुपर्छ क्या, कुकुर सुकुर सुतेर बसिरहेको हुन्छ होइन। के हो मा अर्थिङ हानेछ त गाडीले त। यो गाडी चलाउनु छुट्टै मजा हुन्छ कि, यस्तो सलल्ल छ नि नभन्नु, यस्तो हरियो सलल्ल छ नि यो गाडी। आवाज पनि सुन्नु न, न घद्रा घुद्रुक छ न के छ। अब यो हल्का यो टिन सिनहरू घद्रा घुद्रुक त गर्छ कि, तर अरू यस्तो घद्रा घुद्रुक छैन। सिसामा त धुलो लागेको छ धेरै होइन, त्यही भएर यो सेतै देखिरहेको होला। यस्तो मजाको छ गाडी। स्टिल 13 मोडल गाडी पनि यस्तो हुन्छ मलाई लाग्छ क्या मलाई। हरिप छ यार। यो गाडी चाहिँ हामीलाई बब्बालै परेको हो क्या, यस्तो मिठो गाडी पऱ्यो नि, यस्तो मिठो गाडी पऱ्यो नि यो है। हामीले 2017 मा लिएको गाडी हो यो खासमा। अनि हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि रङ रोदन बडीहरू हेर्दाखेरि चाहिँ हजुरहरूलाई राम्रो नलाग्न सक्ला, तर यो चलाउँदा के गर्दा पावर यसको तेल खुवाइ हेर्दाखेरि चाहिँ होइन। अनि अब यो सुशील दाई पनि खप्पिस ड्राइभर भएर हो कि के हो है, न यो गाडी धेरै बाटोमा बसेको छ न के भएको छ। कमाउनु यो गाडीले आफू जस्तो तिन चारवटा गाडी कमाइसक्यो होला। हाम्रो बुवाले 2042 देखि गाडी चलाउन थालेको BS है, 2042 BS। अहिलेसम्मको सबैभन्दा राम्रो गाडी यही हो भन्ने जस्तो कुरा गर्नुहुन्छ क्या। दुखै दिन्न क्या गाडीले, यस्तो मक्खन गाडी छ नि। ल अब म चाहिँ घर आइसकेको छु, गाडी पनि लकसक गरिदिउँ। यति घर ल्याएर यति गरेर राख्दैছি, यसै सेफ लाग्ने के, घर ल्याएर उभ्याइदिएँ मात्रै। सेफ होस् नहोस् that's different thing, तर ल्याएर राख्दैছি कस्तो आफैलाई हुन्छ नि, अब घर अगाडि छ सेफ भयो वाला फिल आउँछ नि त। गर्मी बढ्न थालेको छ, अब गाडीमा कति गाह्रो हुन्छ, तनावै हुन्छ यो गाडीमा त। पसिना चराक चुरुक चराक चुरुक कता कताबाट झर्छ, कता कताबाट झर्छ, नआउने ठाउँमा पसिना आइदिन्छ क्या। गाडीमा तनाव हुन्छ गर्मीमा, एसी सिसी केही पनि हुँदैन। ल यति भएपछि आइसुक्क जाम घरतिर अब लसाक लुसुक गर्दै। फेरि पनि साथीहरू म अर्को गाडी लिएर घरतिर जाँदैछु। अघि नै 8010 लिएर गएको थिएँ भने अहिले 1472 हाँकिरहेको छु होइन। यस्तो छ भित्र अहिले यो सब हामीले यो धोइधाइ कार्यक्रम गरेको के, सिटको खोलहरू होइन, ब्ल्याङ्केटहरू माथिको, अनि त्यही भएर गाडी चाहिँ नाङ्गे नाङ्गे जस्तो देखेको छ भित्रबाट। अब गाडीमा तेल फुल छ क्या, यहीँ ग्यारेजमा छोडिदिनु हुन्थ्यो होइन। ग्रह खराब भएको बेलामा राति ट्याप्प कसैले गायब हानिदियो भने तनाव हुन्छ। तिनजनाकै गाडी हामीले वहाँ लगेको छौँ क्या, 8010, 138 अनि यो हाम्रो ना 5को 1472 होइन, सबै घरमै लगेर राख्ने। अब भोलि कताको लोड हुन्छ, लोड जुरे अनुसारले गाडी हामीले कुदाउने हो। अब बल्ल लिएर आइन्छ, इफ अब ल पक्का पक्की भयो माल भने बल्ल लिएर आउने, नत्र यत्तिकै छोडिदिने घरै। गर्नेले लोड गरिरहेको छ होइन, अब हामीले पनि लोड गर्ने भनेर हिँडेको आज, तर अर्डर पास भइदिएन क्या हो क्या, पैसा बुझाएको थिएन होला, माल त छ होला कि, तर पैसा चाहिँ बुझाएको छैन। ब्याङ्क चाहिँ सन्डेसम्म बन्द छ, आज फ्राइडे हो नि त। बुद्ध चोकमा अहिले पनि ट्राफिक चलिरहेको छ, ट्राफिक लाइट। अब यो हो साथीहरू हाम्रो पर्सरीको ट्रान्सपोर्ट लाइन होइन, अनि यता ग्यारेजहरू पनि छ। अनि यो ट्रान्सपोर्ट लाइन कटिसकेपछि बुटोल जाने क्रममा अगाडि ठुडीपिपल चोक आउँछ, ठुडीपिपल बजार आउँछ है। अब यो बाटोमा पेन्ट हान्ने काम भइरहेको छ यो लाइनहरू होइन। आज यो यहाँ बजार हो नि त, यो इच एन्ड एभ्री फ्राइडे होइन, इच एन्ड एभ्री विक हो के फ्राइडे अनि ट्युसडे हो क्या, फ्राइडे र ट्युसडे बजार लाग्छ। फ्राइडे चाहिँ स्योर हो, ट्युसडे कन्फ्युज हो मलाई त, ट्युसडे पनि हो जस्तो लाग्छ क्या, हप्तामा 2 दिन लाग्छ क्या। यो हो हाम्रो ठुडीपिपलको बजार, हाट बजार होइन ठुडीपिपलको। अब यताबाट हामी राइट लागेर यो फेरि सिधै गयो भने बुटोल पुगिन्छ है। ल साथीहरू, म चाहिँ अहिले हाम्रो यो 1472मा आएको छु होइन। अनि राम्रै आउँछ होला पिओभी पनि जस्तो लागिरहेको छ। यो वाला चाहिँ अलिकति राम्रो देखिन्छ जस्तो लाग्यो ट्रकमा। एकदम सेन्सिटिभ लेन्स भएको क्यामेरा हो, एकदमै ख्याल गरेर हिँड्नुपर्छ अब चाहिँ यसलाई। अहिले हाइवेमा गएर 360 हान्ने ट्राई गर्छु होइन, कस्तो देखिन्छ भनेर। अब अहिले चाहिँ निस्क्यौँ। अहिले म अब ग्यारेज जाने हो क्या, ग्यारेज जाने, ग्यारेज गएर हावासावा चेक गराउने, टायरहरू चेक गराउने। सुशील अहिले एकछिनमा आउनुहुन्छ, हामी जाऊँ पहिला मजाले। अब यसको ब्राइटनेस मिलाउनु चाहिँ कसरी त्यो चाहिँ थाहा छैन, हुन्छ नि। अब भित्र क्याबिनभित्र अर्कै उज्यालो भइरहेको हुन्छ, क्याबिन बाहिर चाहिँ अर्कै उज्यालो भइरहेको हुन्छ। त्यो चाहिँ मिलाउनु सकेला कि नसकेला त्यो म त तनाव छ, नत्र अरू त सब ठिक छ जस्तो लाग्छ क्यारे यो क्यामेरामा। अब घरबाट निक्लिँदाखेरि यस्तो बाटोबाट चाहिँ हिँड्नुपर्छ। तारहरू चाहिँ अलिअलि तल तल छ क्या त्यतातिर, साँगुरो बाटो त छैन, बाटो फराकिलो नै छ, तर तारहरूले डिस्टर्ब हान्छ क्या अलिकति। रुगा लाएर फेरि तनाव गराएको क्या मलाई यार। यो त 360को लागि स्टिक निकाल्न लास्टै गाह्रो हुँदो रहेछ, म त फुल एक्सटेन्डेड मोडमै चलाउन सकेन क्या।
यो हाम्रो पिच बाटोमा नहुने रहेछ, यो चाहिँ हाम्रो अलिकति हुन्छ नि ट्राफिक कम भएको बाटोमा हामीले युज गर्न सकिँदो रहेछ। यो हाइवेमा त ओहो निकाल्न नसकिने यार, क्यामेरा बाहिर लामो हुने रहेछ नि त डन्डा। अनि हाम्रो यो ढोका सानो छ नि त झ्याल, अनि त्यही भएर निकाल्न नसकिने रहेछ क्या। पिओभी चाहिँ यो क्यामेराबाट बब्बाल आउँछ, त्यसमा चाहिँ नो डाउट। अनि तर यो अगाडिको लाइटहरू चाहिँ कतिको हामीले मिलाउन सकिन्छ भन्ने कुरा हो क्या। लाइट मिलाउन सक्नु पर्यो, अरू चाहिँ बवाल नै आउँछ। अब यस्तो हुँदैन है सधैँ, फेरि आज घाम लागेको छैन अगाडिबाट, नत्र अरू बेला चरक्कै घाम लाग्दिन्छ। ल है साथीहरू, म चाहिँ अहिले यहाँ ग्यारेज पुगिसकेको छु। अब टायरमा हावासावा चेक गर्ने, एउटा टायर पङ्चर छ भन्दै हुनुहुन्थ्यो क्यारे दाइले। पुरै आज सुनसान छ त ग्यारेज पनि। सिट कभरहरू केही पनि लगाएको छैन क्या मैले त। ल साथीहरू, आज चाहिँ सन्डे होइन, अनि रबिन पनि लोड गरेर आइसकेको छन् यो कहाँ माथि नवरा माथिको। अनि 80-10 पनि लोड गर्नु जाने, माथिकै लोड गर्नु जाने हो, त्यो बेनीबाट माथि लाग्ने। अनि म पनि आज लोड गर्नु जाँदैछु फेरि पनि पूर्तिघाटतिरको। सो अब यो भ्लग पनि यहीँ एन्ड गरौँ। अब सुशील दाईको चाहिँ ब्रेक मिलाउँदै हुनुहुन्छ हाम्रो मुन्नी दाईले। अनि अलिकति सन्चो छैन क्या। यहाँ हाम्रो दिलीप दाईको गाडी पनि छ, लत्ता हालेको, पेन्ट हान्न चाहिँ भ्याइएन, अब आएर पैसा बच्यो भने हान्ने हो भनेको हो क्या अरे। सो अब लोड गर्ने क्रममा भेटौँला। अब यो भिडियो पनि लामो नगराइकन यहीँ एन्ड गरौँ। So see you in factory. अब जाने त्यही जगदम्बामा गएर लोड गर्ने हो। अनि मेरो गाडीहरूमा थुप्रै कामहरू छ, सरसफाइको कामहरू छ क्या। यहाँ हुन्छ सुशील दाई। गर्मी सुरु भइसकेको छ, अब पच्यात्तै भिजिन्छ अब। ल अब गएर हामी सिधै फ्याक्ट्रीमा लोड गर्ने क्रममा भेटिन्छ। त्यतिखेरसम्म यो भिडियो हेरेर इन्जोय गर्नु होला। अनि हाम्रो भिडियो मनपर्छ भने लाइक, सब्सक्राइब होइन सबै गर्नु होला। यति भन्दै म सुनिल पौडेल आजको यो भ्लगबाट बिदा हुन चाहन्छु। Thank you, जय नेपाल, नमस्कार। 3-4 दिन लाग्यो भ्लग बनाउन पनि यति सानो।